क्वेसन छ, in the given figure ABCD is a trapezium. ABCD is a trapezium. If AB equals 10 centimeter, AB equals 10 centimeter, BC equals 20 centimeter, BC equals 20 centimeter, AD equals 16 centimeter, AD equals 16 centimeter, AD is parallel to BC, AD is parallel to BC and DC is perpendicular to BC, DC is perpendicular to BC, यानि कि 90 डिग्री छ भनेको दुईटा लाइनको बिचमा। Calculate the area of ADC. कहाँ छ एडिसी? एडिसी यो ट्रायङ्गलको एरिया पत्ता लगाउनु पर्यो। ओके, ल let's understand it first. एउटा ट्रापिजियम छ यस्तो खालको, यहाँ 90 डिग्री रहेछ, यहाँ एउटा लाइन छ, नाम छ ABCD है। यहाँ 16 सेन्टिमिटर, यहाँ 10 सेन्टिमिटर अनि यहाँदेखि यहाँसम्म 22 सेन्टिमिटर। ल अब यहाँ 90 डिग्री हुन्छ भनेपछि यो दुईवटा प्यारल लाइन छ भनेपछि यहाँ पनि 90 डिग्री हुन्छ है। ओके, अब यसलाई उल्टाएर हेरौँ ल यसो गरेर भनेपछि हेर त राइट एङ्गल ट्रायङ्गल जस्तो भयो नि त, यस्तो भयो राइट एङ्गल ट्रायङ्गल। अब यदि राइट एङ्गल ट्रायङ्गल हो भने त कसरी निकाल्न सकिन्छ? Half into base into height. यसको लागि यो भयो बेस अनि यो भयो हाइट, यो ट्रायङ्गलको लागि है। अब यो त छ 16 सेन्टिमिटर, तर यो छैन भनेपछि यो निकाल्नु पर्यो। भनेपछि हामीले के निकाल्नु पर्यो? सुरुमा डिसी निकाल्नु पर्ने रहेछ है, डिसी। अब के गर्ने भन्दाखेरि अब यसो गरौँ, एउटा कन्स्ट्रक्सन गरौँ। यो दुईवटा प्यारल लाइन छ भने पछाडि ठ्याक्कै एबाट एउटा पर्पेन्डिकुलर लाइन ताने यसो गरेर, ठ्याक्कै एबाट मानिलिउँ ल M, AM perpendicular to BC तानिदिने। यसो गर्दाखेरि के हुन्छ? यो दुईवटा लाइन प्यारल भएको कारणले गर्दाखेरि यो पर्पेन्डिकुलर यहाँ तान्दाखेरि डिसी बराबर के हुन्छ? एएम हुन्छ। अनि एडी बराबर के हुन्छ? एमसी हुन्छ, राइट? त्यसो गर्दाखेरि के हुने भयो? अब एडी छँदैछ, बिसी पनि छँदैछ, भनेपछि बिएमको भ्यालु आउने भयो। कति हुन्छ? यहाँदेखि यहाँसम्म जम्मा 22 र यहाँदेखि यहाँसम्म जम्मा 16, बाँकी रह्यो 6 सेन्टिमिटर। भनेपछि बिएम कति आयो? 6 सेन्टिमिटर। अब यो पनि त राइट एङ्गल ट्रायङ्गल भयो, हो कि होइन त? यो पनि राइट एङ्गल ट्रायङ्गल भयो भने पछाडि यसले कुन रुल फलो गर्छ? पाइथागोरस थ्योरम फलो गर्छ, यानि कि h square equals to p square plus b स्क्वायरवाला। कुनै पनि ट्रायङ्गलमा कुनै पनि राइट एङ्गल ट्रायङ्गल छ भने राइट एङ्गल ओपोजिटलाई हामी हाइपोटेनस भन्छौँ, एचले डिनोट गर्छौँ। अनि एउटालाई पीले डिनोट गर्ने भने रिमेनिङ साइडलाई बी बेसले डिनोट गर्छौँ, पर्पेन्डिकुलर बेस हाइपोटेनस। यो चाहिँ पाइथागोरस थ्योरम हो। हेर त दुईवटा साइड छ, तेस्रो साइड पत्ता लगाउन सकिहालिन्छ। यो पत्ता लगाए पछाडि यो पनि पत्ता लाग्छ एन्ड हेन्स फर्मुला लाउने त्यसपछि। ओके, ल let's see how it is done. Construction गर्नु पऱ्यो। AM perpendicular to BC is done, AM perpendicular to BC is done. यो पर्पेन्डिकुलर बनाउने बित्तिकै यो र यो प्यारल भएको कारणले गर्दाखेरि एएम बराबर के हुन्छ? डिसी भयो है, यति बुझ्नु पऱ्यो। अब एउटा राइट एङ्गल ट्रायङ्गल फर्म भयो, यता 90 डिग्री हुन्छ भने पछाडि यता पनि 90 डिग्री हुने भयो। In right angle triangle ABM, ABM right angle at M, right angle at M 90, यानि कि 90 डिग्री एममा छ भनेको। एबी 10 सेन्टिमिटर, एबी 10 सेन्टिमिटर छँदैछ, राइट? अनि बिएम, बिएम भनेको त बिसी माइनस एमसी हो है, बिसी माइनस एमसी। अब बिसी माइनस एमसीको ठाउँमा के लेख्न पाइयो? एडी लेख्न पाइयो। एमसीको ठाउँमा एडी लेख्न पाइयो, यानि कि 22, बिसी भनेको 22, एडी भनेको 16, 22 minus 16 equals to कति भयो? 6 सेन्टिमिटर। ओके, भनेपछि अब एएम पत्ता लगाउने। अब पाइथागोरस थ्योरमले अघि मैले भने जस्तो h square equals to p square p square हुन्छ। राइट एङ्गलको ठिक अपोजिट कुन छ? एबी छ भने पछाडि AB square equals to BM square plus AM square हुने भयो। ओके, अब हामीलाई के चाहिएको छ? हामीलाई चाहिएको छ एएम। त्यही भएर एएमलाई यस्तो भयो है, AB square is equal to BM square plus AM square छ। यसलाई ए यसरी लेख्न पाइन्छ, BM square plus AM square equals to AB square. अब प्लस एएम उता जाँदा, सरी, यो चाहिँ हामीलाई चाहिएको छ, यसको भ्यालु छ भने चाहिँ यसलाई उता लाने भने यो प्लस बिएम स्क्वायर छ भने चाहिँ उता जाँदा के हुन्छ? AB square minus BM square हुने भयो। यो भयो। अब भ्यालु लगाऊ, एबीको भ्यालु 10 छ, 10 स्क्वायर भनेको 100, माइनस छँदैछ, बिएम भनेको 6, सिक्सको स्क्वायर भनेको 36, 100 माइनस 36 भन्दा 64। यो एएमको भ्यालु होइन, एएम स्क्वायरको भ्यालु चाहिँ हो। स्क्वायर उता जाँदा के भयो? रुट अन्डर 64 भनेको 8। कसरी भयो? रुट अन्डर 64लाई रुट अन्डर 8 इन्टु 8 लेख्न पाइयो। ओके, रुट अन्डर 8 स्क्वायर भयो, स्क्वायर रुट काट्यो, एन्सर रह्यो 8 सेन्टिमिटर। ओके, लु अब ट्रायङ्गल एरिया निकाल्न सक्यो। ट्रायङ्गल एसिडीमा यहाँ राइट एङ्गल छ भने पछाडि फर्मुला हुन्छ half into base into height, half into base into height. AD base भयो, डिसी के भयो? हाइट।
हाफ छ, इन्टु छ, एडीको भ्यालु 16 सेन्टिमिटर, एडीको भ्यालु 16 सेन्टिमिटर। अनि डिसी बराबर त एएम हुन्छ, त्यही भएर एएम। अब टु एट are 16, अनि इन्टु छँदैछ, एएमको भ्यालु पनि कति भर्खर आयो अघि? एट। एट एट छ 64। हाम्रो एन्सर भयो 64 centimeter square।